म गाउँले परिवारमा जन्मेको हुँ र मेरा आमा बुबा खेतीपाती गरेर गुजारा चलाउनुहुन्थ्यो। मैले थाहा पाएदेखि नै मेरा आमा बुबाको स्वास्थ्य सधैँ कमजोर रहेको थियो। विशेष गरी मेरा बुबाको दुवै खुट्टा तथा पैतालामा समस्या भएकोले स्वास्थ्य बिग्रदा उहाँलाई हिँड्न गाह्रो हुन्थ्यो। तापनि परिवारको गुजाराको लागि मेरा बुबा बिरामी हुँदा पनि अक्सर काम गर्नुहुन्थ्यो। त्यति बेला मेरा आमा बुबा मेरी दिदी र मलाई प्रायः कचकच गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, तिमीहरू ठुला भएपछि छोराछोरीको धर्म निभाउनु पर्छ। हामी धेरै माग्दैनौँ, हामीलाई केवल हामीले तिमीहरूका बाजे बजैलाई गरे जस्तो व्यवहार गर। तिमीहरू ठुला भएपछि हामीलाई त्यस्तै गर्न सक्यौ भने हामी खुसी हुनेछौँ। त्यति बेला म सानै थिएँ र छोराछोरीको धर्मको कुनै अवधारणा थिएन। तर म ठुलो हुँदै जाँदा छोराछोरीको धर्म र बुढेसकालमा आफूलाई हेरचाह गरून् भनेर छोराछोरी हुर्काउने जस्ता विचारहरू मेरो दिमागमा बिस्तारै बस्दै गए। मेरा आमा बुबाले हाम्रो परिवारको लागि यति धेरै कष्ट भोग्नु भएको देखेर म ठुलो भएपछि उहाँहरूको उपकारको बदला चुकाउन र उहाँहरूलाई राम्रो जीवन दिन पैसा कमाउन सकौँ भन्ने आशा राखेँ। पछि मैले काम गर्न र पैसा कमाउन थालेपछि मेरा आमा बुबालाई लुगा किनिदिएँ र उहाँहरूको बिमारीको लागि एउटा उपचार गर्ने उपकरण पनि किनिदिएँ। सन् 2009मा हाम्रो पुरै परिवारले आखिरी दिनहरूमा परमेश्वरको काम स्वीकार गर्यो र त्यसको केही समयपछि मैले मण्डलीमा कर्तव्य निर्वाह गर्न थालेँ। एकपटक मेरा आमा बुबा भेलामा जाँदा उहाँहरू सिसिपीद्वारा पक्राउ पर्नुभयो र केरकारको दौरान प्रहरीले मेरो बुबालाई मेरो सुरागबारे कडा केरकार गरिरह्यो। सिसिपीको पक्राउ र सतावटबाट बच्न मैले घर छोडेर अर्कै ठाउँमा गई आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। सुरुका केही वर्ष मैले आफ्ना आमाबुबाको बारेमा धेरै चिन्ता गरिनँ, किनभने उहाँहरू परमेश्वरमा विश्वास गर्नुहुन्थ्यो र आफ्नो क्षमताले भ्याएसम्म कर्तव्य निर्वाह गर्नुहुन्थ्यो, जसले गर्दा म ढुक्क थिएँ। 2017 साल मेरो लागि एकदमै असामान्य वर्ष थियो। सहकर्मीहरूको एउटा सभामा मैले एउटी सिस्टरबाट मेरा बुबाको पुरानो बिमार बल्झेको र उहाँ पक्षघातले ओछ्यानमा परेको र बोल्न नसक्ने भएको थाहा पाएँ। यो अचानकको खबर सुन्दा मलाई स्वीकार्न गाह्रो भयो। मैले सोचेँ, म घरबाट हिँड्दा त उहाँ सन्चै हुनुहुन्थ्यो, यस्तो कसरी भयो? बुबालाई पक्षघात भएपछि मेरी आमाले कसरी सबै एक्लै कुरा सम्हाल्न सक्नुहुन्छ र? मलाई त खालि तुरुन्तै फर्केर गई पक्षघात हुनुभएका मेरा बुबाको हेरचाह गर्न पाए हुन्थ्यो भन्ने चाहना भयो। तर सिसिपीको पक्राउ र सतावटको खतराले गर्दा म अझै फर्कन सकिनँ। मलाई साह्रै नराम्रो लाग्यो। त्यसैले म परमेश्वर सामु आएँ र प्रार्थना गरेँ, हे परमेश्वर, मेरा बुबालाई पक्षघात भएको थाहा पाएर म यति कमजोर महसुस गर्छु। कृपया मलाई यो सबै सामना गर्ने आस्था र शक्ति दिनुहोस्। सिसिपीद्वारा पक्राउ पर्ने खतराले गर्दा म फर्कन सक्दिनँ, तर म घरको सबै कुरा तपाईँको हातमा सुम्पन तयार छु। कृपया मेरो हृदयको रक्षा गर्नुहोस् ताकि म यो स्थितिमा दृढ रहन सकूँ। प्रार्थना गरेपछि मलाई धेरै शान्ति मिल्यो। जब म राति ओछ्यानमा पल्टन्थेँ, मेरो बुबा पक्षघातले ओछ्यानमा चलमल गर्न नसकी पल्टिरहनु भएको दृश्यले मेरो मन भरिन्थ्यो।
मैले जुनियर हाई स्कुलमा जाडो बिदामा घर गएको त्यो वर्ष सम्झेँ। हिउँ परिरहेको एक दिन म आफ्नो झोला बोकेर केही सहपाठीहरूसँग घर हिँडिरहेको थिएँ। हामी पहाडी बाटोमा कैयौँ घन्टादेखि हिँडिरहेका थियौँ। हामी घरबाट केही माइल मात्र टाढा थियौँ, तर मलाई यति जाडो र भोक लागेको थियो कि म अगाडि हिँड्न सकिनँ र पछि परेँ। मेरो गाउँका सहपाठीहरू पहिले घर पुगेर मेरा आमा बुबालाई भनेछन् र मेरा बुबा मलाई लिन आउँदा उहाँले मलाई बोकेर घर ल्याउनुभयो। त्यो सम्झँदा मेरा आँसु थामिएनन्। अहिले मेरो बुबा आफ्नो हेरचाह आफै गर्न नसक्ने र मृत्युको मुखमा हुनुहुन्थ्यो। यदि कुनै दिन मेरा बुबा साँच्चै बित्नुभयो भने मेरी आमाले एक्लै उहाँको अन्त्येष्टि कसरी गर्नुहोला र? हाम्रा आफन्त र छिमेकीहरूले हामीलाई हाँसोमा उडाउनेछन् र उनीहरूले आफ्नो पक्षघात भएका बुबालाई हेर्न फर्केर नगएकोमा पक्कै मलाई कुपुत्र भन्नेछन्। त्यो मैले सधैँभरि बोक्नुपर्ने एउटा स्थायी कलङ्क हुने थियो। यी कुराहरू मनमा राखेर मैले साँच्चै जोखिम मोलेरै भए पनि बुबाको हेरचाह गर्न फर्केर जान चाहेँ। तर म फर्केर गएमा पक्राउ पर्छु भन्ने डर थियो र मैले बुबाको हेरचाह गर्न नसक्ने मात्र होइन, आमाका लागि समेत बोझ हुने थिएँ। त्यसैले मैले त्यो विचार त्यागेँ। पछि मैले घरको अवस्थाबारे बुझ्न पत्र लेखेँ। केही महिनापछि मैले आमाबाट पत्र पाएँ, जसमा मेरा बुबा आधा वर्ष अघि नै बितिसक्नु भएको भनिएको थियो। यो खबर सुनेर मलाई अत्यन्तै पीडा भयो र म मर्माहत भएँ र मैले सोचेँ, मेरा बुबाले मलाई हुर्काउन रगत पसिना बगाउनु भयो, तर उहाँ बुढो र पक्षघातले ग्रस्त हुँदा मैले छोराको कुनै पनि धर्म निभाइनँ। मैले उहाँलाई अन्तिम पटक पनि देख्न पाइनँ। भनिन्छ, बुढेसकालमा आफूलाई हेरचाह गर्छ भनेर छोराछोरी हुर्काइन्छ, तर मैले छोराको कुनै पनि जिम्मेवारी पुरा गरिनँ। म साँच्चै एउटा कुपुत्र हुँ। मैले आफ्नो बुबा वर्षौंदेखि ओछ्यानमा परेको र आफ्नो हेरचाह आफै गर्न नसकेको अनि मेरी आमाले हरेक दिन खेतीपाती र घरको कामका साथै उहाँको हेरचाह गर्नु परेको कुराबारे सोचेँ। उहाँले धेरै दुःख भोग्नु भएको थियो। अब मेरी आमा एक्लै हुनुहुन्थ्यो र मैले उहाँलाई अब कष्ट भोग्न दिनु हुँदैन थियो, तर म उहाँको हेरचाह गर्न फर्कन सकिनँ। मेरो हृदय द्वन्द्व र पीडाले भरिएको थियो र मैले आफ्नो कर्तव्यमा मन लगाउनै सकिनँ। पछि मैले परमेश्वरका वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, के आफ्ना आमाबुबाप्रति सन्तानीय भक्ति देखाउनु सत्यता हो त?
अह, होइन।
आफ्ना आमाबुबाको भक्त हुनु सही र सकारात्मक कुरा हो, तर हामी किन यो सत्यता होइन भन्ने गर्छौँ?
किनभने मानिसहरू सिद्धान्तद्वारा आफ्ना आमाबुबाप्रति पितृभक्ति देखाउँदैनन् र तिनीहरू आफ्ना आमाबुबाहरू साँच्चीकै कस्ता मानिस हुन् भनी खुट्याउन सक्दैनन्।
व्यक्तिले आफ्ना आमाबुबालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा सत्यतासँग सम्बन्धित छ। तेरा बुबा आमाले परमेश्वरमा विश्वास गर्छन् र तँलाई राम्रो व्यवहार गर्छन् भने के त तिनीहरूको पितृभक्ति गर्ने हुनुपर्छ?
हुनुपर्छ।
अनि त कसरी पितृभक्त हुन्छस्? तैँले तिनीहरूलाई दाजुभाइ दिदीबहिनीहरूभन्दा फरक व्यवहार गर्छस्। त तिनीहरूले भन्ने हरेक कुरा मान्छस् र तिनीहरू पाका उमेरका छन् भने तिनीहरूको हेरचाह गर्न त तिनीहरूसँगै बस्नुपर्छ, जसले तँलाई कर्तव्य निर्वाह गर्न जानबाट रोक्छ। के यसो गर्नु ठिक हो?
होइन।
त्यस्तो बेला तैँले के गर्नुपर्छ? यो परिस्थितिमा निर्भर हुन्छ। यदि तैँले घर नजिकै रहेर कर्तव्य निर्वाह गर्दै तिनीहरूको हेरचाह गर्न सक्छस् र तेरा बुबा आमाले परमेश्वरमाथिको तेरो विश्वासको विरोध गर्दैनन् भने तैँले छोरा वा छोरीको रूपमा तेरो जिम्मेवारी पुरा गर्नुपर्छ र बुबा आमालाई केही काममा सघाउनुपर्छ। तिनीहरू बिरामी छन् भने तिनीहरूको हेरचाह गर। यदि कुनै कुराले तिनीहरूलाई समस्यामा पारिरहेको छ भने तिनीहरूलाई सान्त्वना दे। यदि तेरो आर्थिक स्थिति राम्रो छ भने तेरो गच्छे अनुसार तिनीहरूलाई पौष्टिक कुराहरू किनिदे। तर यदि त कर्तव्यमा व्यस्त छस्, तेरा बुबा आमालाई हेरचाह गर्ने कोही पनि छैन अनि तिनीहरूले पनि परमेश्वरमा विश्वास गर्छन् भने तैँले के गर्नुपर्छ? तैँले कुन सत्यता अभ्यास गर्नुपर्छ? आमा बुबाको पितृभक्ति गर्ने सन्तान बन्नु सत्यता होइन। यो त मानव जिम्मेवारी र दायित्व मात्रै हो। त्यसकारण तेरो दायित्व तेरो कर्तव्यसँग बाझिन्छ भने तैँले के गर्नुपर्छ? दायित्व व्यक्तिको कर्तव्य नै हो भन्ने हुँदैन। कर्तव्य निभाउने निर्णय गर्नु सत्यता अभ्यास गर्नु हो, तर दायित्व पुरा गर्नु सत्यता अभ्यास गर्नु होइन। यदि तँसँग यो क्षमता छ भने तैँले यो जिम्मेवारी वा दायित्व पुरा गर्न सक्छस्, तर वर्तमान अवस्थाले यो हुन अनुमति दिँदैन भने तैँले के गर्नुपर्छ? तैँले यसो भन्नुपर्छ, मैले कर्तव्य पुरा गर्नै पर्छ। त्यो सत्यता अभ्यास गर्नु हो। आमाबुबाप्रति पितृभक्ति देखाउनु विवेक अनुसार जिउनु हो, तर त्यो सत्यता अभ्यासभन्दा तल हुन्छ। त्यसैले तैँले कर्तव्यलाई प्राथमिकता दिनुपर्छ र यसको परिपालन गर्नुपर्छ। यदि अहिले तँसँग कुनै कर्तव्य छैन र घरबाट टाढा काम गर्दैनस् र आमा बुबाको नजिकै बस्छस् भने तिनीहरूको हेरचाह गर्ने उपाय लगा। तिनीहरूलाई अलिक राम्ररी जिउन र तिनीहरूको कष्ट कम गर्न मद्दत गर्न सक्दो गर। तर यो कुरा तेरा आमा बुबा कस्ता मानिसहरू हुन् त्यसमा पनि भर पर्छ। यदि तेरा आमा बुबाको मानवता खराब छ र तिनीहरूले तँलाई परमेश्वरमा विश्वास गर्न र आफ्नो कर्तव्य पुरा गर्नबाट निरन्तर बाधा दिइरहन्छन् र यदि तैँले परमेश्वरमा विश्वास गरेकोमा तिनीहरूले तँलाई घृणा गर्ने र सराप्ने समेत गर्छन् भने तैँले के गर्नुपर्छ? तैँले कुन सत्यता अभ्यास गर्नुपर्छ? यस्तो बेलामा तैँले तिनीहरूलाई इन्कार गर्नै पर्छ। अब तँसँग तिनीहरूलाई सन्तानले देखाउनु पर्ने पितृभक्ति देखाउने कुनै दायित्व छैन। तिनीहरूले परमेश्वरमा विश्वास गर्छन् भने तिनीहरू तेरो परिवार र आमा बुबा हुन्। यदि तिनीहरूले परमेश्वरमा विश्वास गर्दैनन् र उहाँको प्रतिरोध समेत गर्छन् भने तिमीहरू फरक फरक मार्गमा हिँडिरहेका छौ। तिनीहरू शैतानमा विश्वास गर्छन् र दियाबलस राजाको आराधना गर्छन् र शैतानको मार्ग हिँड्छन्। तिनीहरू तँभन्दा फरक मार्गमा छन्। तिमीहरू अब परिवार रहँदैनौ। तिनीहरू परमेश्वरका विश्वासीहरूलाई आफ्ना विरोधी र शत्रुहरू मान्छन्। त्यसकारण तँसँग तिनीहरूलाई हेरचाह गर्ने कुनै दायित्व बाँकी हुँदैन र तैँले तिनीहरूसँग पुरै सम्बन्ध तोड्नुपर्छ। कुन चाहिँ सत्यता हो? आमा बुबाको पितृभक्ति गर्नु कि कर्तव्य निभाउनु? अवश्य नै कर्तव्य निभाउनु चाहिँ सत्यता हो। परमेश्वरको घरमा कर्तव्य निभाउनु भनेको केवल दायित्व पुरा गर्नु र आफूले गर्नुपर्ने काम गर्नु मात्रै होइन। यो त सृजित प्राणीको कर्तव्य निभाउनु हो। यसमा परमेश्वरको आज्ञा समावेश हुन्छ। यो तेरो दायित्व र जिम्मेवारी हो। यो साँचो जिम्मेवारी हो। अर्थात् सृष्टिकर्ताको अघि आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्नु यो सृष्टिकर्ताले मानिसहरूलाई दिनुभएको माग हो र यो जीवनको ठुलो विषय हो। तर आमाबुबाप्रति सन्तानीय आदर देखाउनु छोराछोरीको जिम्मेवारी र दायित्व मात्रै हो। यो निश्चय नै परमेश्वरले आज्ञा गर्नुभएको होइन। यो परमेश्वरको माग बमोजिम हुने त परको कुरा हो। त्यसकारण आमाबुबालाई सन्तानीय आदर देखाउनु र कर्तव्य निभाउनु बीचमा निसन्देह नै कर्तव्य निभाउनु मात्रै सत्यता अभ्यास गर्नु हो। सृजित प्राणीको रूपमा कर्तव्य निभाउनु नै सत्यता हो र यो हामीले पुरा गर्नै पर्ने कर्तव्य हो। आमाबुबाप्रति पितृभक्ति देखाउनु भनेको मानिसहरूप्रति भक्ति देखाउनु हो। यसको अर्थ व्यक्तिले आफ्नो कर्तव्य निभाउँदैछ भन्ने हुँदैन, न त यसबाट उसले सत्यता अभ्यास गरिरहेको छ भन्ने नै बुझिन्छ। तैँले जेसुकै सोचे पनि, जेसुकै योजना गरे पनि वा जे काम गरे पनि ती कुराहरू महत्त्वपूर्ण होइनन्। महत्त्वपूर्ण कुरा त तैँले सम्पूर्ण सृजित प्राणीहरू परमेश्वरका हातमा हुन्छन् भनी बुझ्न र साँच्चीकै विश्वास गर्न सक्छस् सक्दैनस् भन्ने हो। कतिपय आमा बुबाले घरायसी आनन्द साथै बालबच्चा र नाति नातिनाले भरिएको घरमा रमाउने आशिष र नियति पाएका हुन्छन्। यो परमेश्वरको सार्वभौमिकता हो र यो तिनीहरूलाई परमेश्वरले दिनुहुने आशिष हो। कतिपय आमा बुबाको यो नियति हुँदैन। परमेश्वरले तिनीहरूको लागि यस्तो बन्दोबस्त गर्नुभएको हुँदैन। तिनीहरूले खुसी परिवार पाउने वा आफ्ना सन्तानद्वारा घेरिएर बस्ने आशिष पाएका हुँदैनन्। यो परमेश्वरको योजनाबद्ध कार्य हो र मानिसहरूले जबरजस्ती गरेर हुँदैन। जे होस्, अन्ततः पितृभक्तिको सन्दर्भमा मानिसहरूमा कम्तीमा समर्पणको मानसिकता हुनैपर्छ। यदि परिस्थितिले साथ दियो र तँसित त्यसो गर्नलाई क्षमता भयो भने तैँले आमाबुबालाई सन्तानीय आदर देखाउन सक्छस्। यदि परिस्थितिले साथ दिएन र तँसित त्यसो गर्ने क्षमता छैन भने जबरजस्ती गर्ने कोसिस नगर। यो समर्पण हो। यो समर्पण कसरी आउँछ? यो समर्पणको आधार के हो? यो परमेश्वरले बन्दोबस्त गरिरहनु भएका र परमेश्वरको सार्वभौमिकता अन्तर्गत पर्ने यी सबै कुराहरूमा आधारित हुन्छ। परमेश्वरका वचनहरू पढेपछि मैले के बुझेँ भने आमाबुबाको आदर सेवा गर्नु केवल मानवीय जिम्मेवारी र दायित्व हो र यो एउटा सकारात्मक कुरा हो, तर यो सत्यता होइन। सृजित प्राणीको कर्तव्य निर्वाह गर्नु सत्यता हो र परमेश्वर मानिसहरूले यही गर्नुपर्छ भन्ने माग गर्नुहुन्छ। यसले परमेश्वरको अनुमोदन प्राप्त गर्छ। जब आमाबुबाप्रतिको कर्तव्य तपाईँको आफ्नो कर्तव्यसँग बाझिन्छ, तपाईँले आफ्नो परिस्थिति अनुसार अभ्यास गर्नुपर्छ। यदि परिस्थिति अनुकूल छ र त्यसले तपाईँको कर्तव्यमा असर गर्दैन भने तपाईँले आफ्ना आमाबुबाको हेरचाह गर्नुपर्छ।
र आफ्ना जिम्मेवारी तथा दायित्वहरू पुरा गर्नुपर्छ। यदि परिस्थिति अनुकूल छैन र तपाईँ आफ्नो कर्तव्यमा व्यस्त हुनुहुन्छ भने तपाईँले सृजित प्राणीको कर्तव्यलाई प्राथमिकता दिनुपर्छ र परमेश्वरको बन्दोबस्तको आदेश पालना गर्नुपर्छ। साथै आमा बुबाको सन्दर्भमा कतिपय आमा बुबाका धेरै छोराछोरी र नाति नातिना हुन्छन् र उनीहरूले सुखी परिवारको आशिषको आनन्द लिन्छन्। तर कतिपय आमा बुबाका लागि परमेश्वरले यस्तो अवस्थाको बन्दोबस्त गर्नुभएको हुँदैन र उनीहरूले यस्ता आशिषहरूको आनन्द लिन पाउँदैनन्। यी सबै कुराहरू परमेश्वरद्वारा पूर्वनिर्धारित हुन्छन्। परमेश्वरका वचनहरूद्वारा निर्देशित भएर मैले धेरै राहत महसुस गरेँ। फर्केर हेर्दा म घरमा आफ्नो कर्तव्य निर्वाह गर्दा सकेसम्म मेरा आमा बुबाको हेरचाह गरिरहेको थिएँ। तर सिसिपीद्वारा सताइने र पक्राउ पर्ने खतराले गर्दा म घर फर्कन सकिनँ। त्यसपछि मैले आफ्ना कर्तव्यहरू पनि निर्वाह गर्नुपर्ने थियो। त्यसैले मैले सृजित प्राणीको कर्तव्य निर्वाहलाई नै छनौट गर्नु पर्यो, किनभने यो सत्यतासँग मेल खान्छ। म आफ्नै स्वार्थको लागि आफ्ना कर्तव्यहरू त्याग्न सक्दिनथेँ। पछि मैले मेरी आमाबाट एउटा पत्र पाएँ र मैले थाहा पाएँ भेलाको दौडान उहाँ र 3 जना सिस्टरहरू पक्राउ पर्नु भएको रहेछ। प्रहरीको केरकारको दौडान उहाँ शैतानका षड्यन्त्रहरूद्वारा धोकामा परेर 2 जना सिस्टरहरूको नाम खुलासा गर्नुभएछ। रिहा भएपछि उहाँलाई साह्रै पछुतो लागेछ र उहाँ दिगदारीको स्थितिमा जिउनु भएछ। पछि उहाँ दुर्घटनावश भर्याङबाट लड्नु भएछ र उहाँको कम्मरमा चोट लागेछ। मेरो मन त घर पुगिसकेको थियो। मेरो दिमाग मेरी आमा लड्नु भएको र उहाँ पीडामा हुनुभएको दृश्यले भरिएको थियो। मलाई साह्रै नराम्रो लाग्यो। 3 महिनापछि मैले मेरी आमाबाट अर्को पत्र पाएँ, जसमा उहाँको कम्मर निको भइसकेको र यो लडाइँ मार्फत उहाँ बिउझाउनु भएको र अन्ततः सत्यता खोज्न र आत्मचिन्तन गर्न थाल्नु भएको कुरा बताइएको थियो। उहाँले आफू आफ्नो गलत स्थितिबाट बाहिर आउनुभएको र यो घटना नभएको भए उहाँ परमेश्वरलाई गलत बुझेरै आफ्नो जीवन जिरहनु हुने रहेछ भन्नुभएको थियो। उहाँको पत्र पढेर मलाई साह्रै लाज लाग्यो। मैले के देखेँ भने परमेश्वरको बन्दोबस्तमा सधैँ उहाँको हार्दिक अभिप्राय लुकेको हुन्छ। उहाँको काम अति व्यावहारिक छ र उहाँले हामी प्रत्येकलाई हाम्रा आवश्यकता र कमी अनुसार मार्गदर्शन गर्नुहुन्छ। सन् 2022 को अक्टोबरको अन्त्यतिर मैले थाहा पाएँ मेरी आमा ब्रदर सिस्टरहरूलाई भेलाको लागि अतिथि सत्कार गर्दै गर्दा अचानक प्रहरीद्वारा पक्राउ पर्नुभएछ। प्रहरीले सुसमाचार डिकनको फोन र परमेश्वरका वचनहरू भएको मेमोरी कार्ड भेट्टाएछ र मेरी आमाले अघि सरेर त्यो आफ्नो हो भन्नुभएछ र सुसमाचार डिकनको रक्षा गर्नुभएछ। मलाई मेरी आमाको लागि साह्रै खुसी लाग्यो। सन् 2023 को जुलाईको मध्यतिर मैले मेरी दिदीबाट एउटा पत्र पाएँ, जसमा मेरी आमाको पित्ताशयमा सिस्ट भएको बताइएको थियो। उहाँको शल्यक्रिया गर्नुपर्छ भन्ने सोचिएको थियो, तर उहाँको अवस्था स्थिर भएपछि गरिएनछ। यो खबरले मलाई साह्रै बेचैन बनायो र मैले सोचेँ, यदि मेरी आमाको साँच्चै शल्यक्रिया गर्नु पर्यो भने घरमा उहाँको हेरचाह गर्ने कोही पनि छैन। मेरी दिदीको बिहे भएर टाढा बस्छिन्।
र उनका पनि आफ्नै कर्तव्यहरू छन्। त्यसैले उनी फर्केर आमासँग बस्न सक्दिनन्। उहाँ अहिले धेरै बुढी भइसक्नुभयो। यदि उहाँलाई केही भइहाल्यो भने के गर्ने? उहाँको अन्त्येष्टि कसले गर्ला? मेरी दिदी र म उहाँसँग छैनौँ र हेरचाह गर्ने कोही पनि छैन। मेरा बुबा बित्दा म त्यहाँ थिइनँ र यदि मेरी आमा बित्दा पनि म त्यहाँ भइनँ भने म साँच्चै कुपुत्र हुनेछु। यी विचारहरूले मलाई एउटा यस्तो बाधामा पुर्याए जुन म पार गर्नै सकिरहेको थिइनँ र मेरो स्थितिमा असर पर्यो। एउटा आत्मिक भक्तिको समयमा मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तेरा आमा बुबा तेरा ऋणदाता होइनन् भन्ने भनाइलाई कसरी व्याख्या गर्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। तेरा आमा बुबा तेरा ऋणदाता होइनन्, के यो एउटा तथ्य होइन र?
हो।
यो तथ्य भएकोले हामीले यसभित्र रहेका कुराहरू व्याख्या गर्नु उचित हुन्छ। तेरा आमा बुबाले तँलाई जन्म दिने कुरालाई हेरौँ। तिनीहरूले तँलाई जन्माउन् भनेर कसले निर्णय गरेको थियो? तैँले कि तेरा आमा बुबाले? यदि तैँले यसलाई परमेश्वरको दृष्टिकोणबाट हेरिस् भने यो मानवले रोज्ने कुरा होइन। तँलाई तेरा आमा बुबाले जन्माउन् भनेर तैँले रोजेको होइनस्, न त तिनीहरूले नै रोजेका हुन्। यस मामलाको जडलाई हेर्दा यो परमेश्वरद्वारा नियोजन गरिएको हो। हामी यो विषयलाई अहिलेका लागि पन्छाउनेछौँ, किनकि मानिसहरूलाई यो कुरा बुझ्न सहज नै हुन्छ। तेरो दृष्टिकोणबाट हेर्दा त निष्क्रिय रूपमा तेरा आमाबुबाबाट जन्मिएको थिइस् र यस विषयमा तँसँग कुनै विकल्प थिएन। तेरा आमाबुबाको दृष्टिकोणबाट हेर्दा छोराछोरी जन्माउनु र हुर्काउनु तिनीहरूको व्यक्तिगत इच्छा थियो। अर्को शब्दमा भन्दा परमेश्वरको नियोजनलाई पन्छाएर हेर्दा छोराछोरी जन्माउने र हुर्काउने कुरामा तेरा आमाबुबाको नै सबै हात थियो। तिनीहरूले तँलाई जन्माउने निर्णय गरे, त तिनीहरूबाट निष्क्रिय रूपमा जन्मिएको थिइस्। यस मामलामा तँसँग कुनै विकल्प थिएन। त्यसकारण तेरा आमाबुबाको नै सबै हात भएकोले र तिनीहरूले तँलाई जन्म दिएकाले तिनीहरूमा तँलाई हुर्काएर वयस्क बनाउने दायित्व र जिम्मेवारी रहन्छ। चाहे तँलाई शिक्षा दिने कुरा होस् वा खान लाउन दिने कुरा होस्, यो तिनीहरूकै दायित्व र जिम्मेवारी हो र तिनीहरूले गर्नुपर्ने कुरा यही हो। जबकि तिनीहरूले तँलाई हुर्काइरहेका बेला तँ सधैँ निष्क्रिय थिइस्। तँसँग छनौट गर्ने अधिकार थिएन। तिनीहरूद्वारा नै तँ हुर्काइनु पर्थ्यो। तँ सानै भएकोले तँसँग आफ्नो हेरचाह गर्ने क्षमता थिएन। तँसँग तेरा आमाबुबाको हातबाट निष्क्रिय रूपमा हुर्किने बाहेक अरू कुनै विकल्प थिएन। तेरा आमाबुबाले तँलाई जसरी हुर्काए पनि त्यो तेरो हातको कुरा थिएन। यदि तिनीहरूले तँलाई राम्रो खानपान दिए भने तैँले राम्रो खानपान पाउँथिस्। यदि तेरा आमाबुबाले तँलाई भुस र जङ्गली सागसब्जी खाएर बाँच्ने वातावरण दिएका भए तँ भुस र जङ्गली सागसब्जी नै खाएर बाँच्थिस्। जे भए पनि जब तँ हुर्किरहेको थिइस् तब तँ निष्क्रिय थिइस् र तेरा आमाबुबाले आफ्नो जिम्मेवारी पुरा गरिरहेका थिए। जे भए पनि तँलाई हुर्काएर तेरा आमाबुबाले आफ्नो जिम्मेवारी र दायित्व पुरा गरिरहेका हुन्छन्। तँलाई हुर्काएर वयस्क बनाउनु तिनीहरूको दायित्व र जिम्मेवारी हो र यसलाई दया माया भन्न मिल्दैन। यसलाई दया भन्न नमिल्ने भएपछि के यो तैँले आनन्द लिनुपर्ने कुरा हो भन्न सकिन्छ? यो तैँले पाउनुपर्ने एक प्रकारको अधिकार हो। तँलाई तेरा आमाबुबाले हुर्काउनु पर्छ, किनभने तँ वयस्क हुनुभन्दा पहिले तैँले खेल्ने हुर्कदै गरेको बच्चाको भूमिका खेल्छस्। त्यसकारण तेरा आमाबुबाले तँप्रतिको एक प्रकारको जिम्मेवारी मात्रै पुरा गरिरहेका हुन्छन् र तैँले त्यसलाई लिइरहेको हुन्छस् मात्रै। तर तैँले तिनीहरूबाट पक्कै पनि अनुग्रह वा दया माया प्राप्त गरिरहेको हुँदैनस्। कुनै पनि जीवित प्राणीका लागि सन्तान जन्माउनु र तिनको हेरचाह गर्नु, प्रजनन गर्नु र अर्को पुस्तालाई हुर्काउनु भनेको एक प्रकारको जिम्मेवारी हो। उदाहरणका लागि चराचुरुङ्गी, गाईबस्तु, भेडा र बाघले पनि प्रजनन गरेपछि आफ्नो सन्तानको हेरचाह गर्नुपर्छ। आफ्नो सन्तानलाई नहुर्काउने कुनै जीवित प्राणी छैन। केही अपवादहरू हुन सक्छन्, तर हाम्रा लागि ती अज्ञात छन्। यो जीवित प्राणीहरूको अस्तित्वमा रहेको प्राकृतिक अवस्था नै हो। यो जीवित प्राणीहरूको अन्तर्निहित प्रवृत्ति हो र यसलाई दया मायाका रूपमा लिन सकिँदैन। तिनीहरूले त सृष्टिकर्ताले जनावरहरू र मानव जातिका लागि तोक्नुभएको नियमको पालना मात्रै गरिरहेका हुन्छन्। त्यसकारण तेरा आमाबुबाले तँलाई हुर्काउनु भनेको एक प्रकारको दया होइन। यसका आधारमा के भन्न सकिन्छ भने तेरा आमाबुबा तेरा ऋणदाता होइनन्। तिनीहरूले तँप्रतिको आफ्नो जिम्मेवारी पुरा गरिरहेका छन्। तिनीहरूले तेरा लागि जतिसुकै रगत पसिना समर्पित गरे पनि र तँमा जतिसुकै पैसा खर्च गरे पनि तिनीहरूले तँलाई त्यसको भरपाई माग्नु हुँदैन, किनभने आमाबुबाका रूपमा तिनीहरूको जिम्मेवारी यही नै हो। यो जिम्मेवारी र दायित्व भएको हुनाले यो निःशुल्क हुनुपर्छ र तिनीहरूले भरपाई माग्नु हुँदैन। तँलाई हुर्काएर तेरा आमाबुबाले आफ्नो जिम्मेवारी र दायित्व मात्रै पुरा गरिरहेका थिए र यो निःशुल्क हुनुपर्छ र यो लेनदेनको कार्य बन्नु हुँदैन। त्यसकारण तैँले भरपाई गर्ने विचार अनुसार आफ्ना आमाबुबासँग व्यवहार गर्ने वा तिनीहरूसँगको सम्बन्धलाई सम्हाल्ने गर्नु हुँदैन। यदि तैँले यस विचारका आधारमा आफ्ना आमाबुबासँग व्यवहार गर्छस्, तिनीहरूप्रतिको ऋण तिर्छस् र तिनीहरूसँगको सम्बन्धलाई सम्हाल्छस् भने त्यो अमानवीय हुन्छ। साथसाथै यसले तँलाई तेरा दैहिक भावनाहरूको रोकाई र बन्धनमा पार्ने सम्भावना हुन्छ र तँलाई यी उल्झनहरूबाट बाहिर निस्कन गाह्रो हुनेछ। यहाँसम्म कि तैँले आफ्नो बाटो बिराउन समेत सक्छस्। तेरा आमाबुबा तेरा ऋणदाता होइनन्, त्यसैले तँसँग तिनीहरूका सबै अपेक्षाहरू पुरा गर्ने दायित्व हुँदैन। तँसँग तिनीहरूको अपेक्षाहरू पूर्ति गर्ने कुनै दायित्व हुँदैन। परमेश्वरका वचनहरूले आमाबुबा र छोराछोरी बीचको सम्बन्धलाई कसरी सम्हाल्ने भनेर स्पष्ट रूपमा सङ्गति गर्छन्। आमाबुबाका रूपमा छोराछोरीलाई जन्म दिनु र हुर्काउनु भनेको सृष्टिकर्ताले मानवजातिका लागि बनाउनुभएका नियमहरूको पालना गर्नु मात्र हो। कुनै जीवले सन्तान जन्माए जस्तै यो एउटा स्वाभाविक प्रवृत्ति हो।
आमाबुबाले आफ्ना छोराछोरीलाई हुर्काउनु भनेको उनीहरूले आफ्ना जिम्मेवारी र दायित्वहरू पुरा गर्नु हो। यो उपकार होइन र छोराछोरीले यसलाई चुकाउनु जरुरी छैन। मलाई के लाग्थ्यो भने मेरा आमाबुबाले मलाई जन्माउन र हुर्काउन असाध्यै गाह्रो भएको थियो र उहाँहरूले धेरै पीडा भोग्नु भएकाले उहाँहरूको छोराका रूपमा मैले उहाँहरूलाई राम्ररी ऋण तिर्नुपर्छ, ताकि मैले उहाँहरूले मलाई हुर्काउनु भएको उपकारको पूर्ति गर्न सकूँ। जब मैले मेरा बुबालाई पक्षघात भएको र म उहाँको छेउमा बसेर हेरचाह गर्न नसक्ने र उहाँको बुढेसकालमा उहाँको हेरचाह गर्न वा उहाँलाई राम्रोसँग विदाई गर्न नसक्ने थाहा पाएँ, तब मलाई बुबाप्रति ऋणी महसुस भयो। यो सोच्दा मलाई ठुलो भारी बोकेको जस्तो लाग्थ्यो, जसले गर्दा सास फेर्न पनि गाह्रो हुन्थ्यो। मेरा बुबाको मृत्युपछि मैले मेरी आमाको चिन्ता गरेँ र मैले बुबाप्रति सन्तानीय कर्तव्य पुरा गर्न नपाएकाले अब आमाप्रति पनि ऋणी हुन मिल्दैन र मैले उहाँलाई अन्तिम वर्षहरूमा सुख दिनुपर्छ भन्ने महसुस गरेँ। मेरी आमा घाइते हुनुभएको र म उहाँको हेरचाह गर्न फर्कन नसक्ने थाहा पाएपछि मलाई एकदम आमाप्रतिको कर्तव्य पुरा नगर्ने तथा ऋणी महसुस भयो। अहिले परमेश्वरका वचनहरू पढेर मैले के बुझेँ भने मेरा आमा बुबाले मलाई हुर्काएर उहाँहरूले आफ्ना जिम्मेवारी र दायित्वहरू पुरा गर्दै हुनुहुन्थ्यो र यो मैले चुकाउनु पर्ने उपकार होइन। उहाँहरू मेरा ऋणदाता हुनुहुन्न थियो। मेरा आमा बुबाले मलाई हुर्काउनुलाई चुकाउनु पर्ने उपकारको रूपमा हेर्नु पूर्ण रूपमा गलत थियो र सत्यतासँग मेल खाँदैनथ्यो। मैले यो दृष्टिकोण राखेकाले यसले मलाई धेरै पीडा दिएको थियो। यदि परमेश्वरले यस सम्बन्धी सत्यतालाई खुलासा नगर्नु भएको भए म यसप्रति पूर्ण रूपमा अनभिज्ञ रहने थिएँ र म यो गलत दृष्टिकोणद्वारा बाँधिएर नियन्त्रित भइरहने थिएँ। मेरो जीवन परमेश्वरबाट आएको हो र परमेश्वरले मेरा सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ। म परमेश्वरप्रति कृतज्ञ हुनुपर्छ। मलाई याद छ, सन् 2007मा मैले प्रभुमा विश्वास गरेको केही महिना मात्र भएको थियो। म चढेको गाडीको ब्रेक फेल भयो र त्यो पहाडबाट तल खस्यो। त्यो दुर्घटनाका कारण मृत्यु र घाइते हुनेहरू थिए, तर मैले आफ्नो हृदयमा परमेश्वरलाई पुकारिरहेँ र मेरो केवल मांसपेशी मात्र तन्कियो, जुन एकदमै हल्का चोट थियो। अझ चमत्कारी कुरा के थियो भने दुर्घटनाको बेला म अलिकति पनि डराइन वा आत्तिइन, जसले मलाई परमेश्वरको चमत्कारिक कार्य देखायो। यदि परमेश्वरको सुरक्षा नभएको भए म त्यो दुर्घटनामा मर्न सक्थेँ। यतिका वर्षहरूमा मैले परमेश्वर मात्र मेरो एकमात्र मुक्ति हुनुहुन्छ भन्ने कुरा गहिरो रूपमा अनुभव गरेको छु। परमेश्वरमाथिको आफ्नो विश्वास बिना म अथक रूपमा धन र ख्यातिको पछि लाग्ने, हाम्रो भाग्य कसको हातमा छ भन्ने बारे अज्ञानी र अर्थपूर्ण जीवन कसरी जिउने भन्ने कुरा थाहा नपाउने वा शैतानले दिएको कष्टलाई महसुस नगर्ने धर्मविहीन मानिसहरू जस्तै हुन्थे होला। आज राज्यको सुसमाचार फैलाउन मानिसहरूको सहकार्य आवश्यक छ। म परमेश्वरको प्रेमको बदला चुकाउने बारे सोचिरहेको थिइनँ र मैले आफ्नो कर्तव्य राम्ररी निर्वाह नगरेकोमा परमेश्वरप्रति ऋणी महसुस गरिनँ। म केवल आफ्ना आमाबुबाको ऋण चुकाउने कुरामा मात्र केन्द्रित थिएँ। यो मेरो लागि साँच्चै विवेकहीन, लज्जास्पद र कृतघ्न कुरा थियो। मैले परमेश्वरका थप वचनहरू पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, चिनिया परम्परागत संस्कृतिको सधाइमा परेर चिनिया मानिसहरूले उनीहरूको परम्परागत धारणाहरूमा आफ्ना आमाबुबाप्रति पितृभक्ति हुनुपर्छ भन्ने विश्वास गर्छन्। पितृभक्ति पालन नगर्ने जोसुकै अवफादार सन्तान हो। मानिसहरू सानै हुँदादेखि यी विचारहरू तिनीहरूको मनमस्तिष्कमा हालिएका हुन्छन् र लगभग हरेक परिवारमा, साथै हरेक स्कुल र समग्र समाजमा यिनै कुराहरू सिकाइन्छ। जब व्यक्तिको मगजमा यस्ता कुरा भरिएको हुन्छ, उसले पितृभक्ति कुनै पनि कुराभन्दा महत्त्वपूर्ण हो। यदि मैले यस कुराको पालना गरिनँ भने म असल व्यक्ति बन्ने छैन, म पितृभक्ति नगर्ने सन्तान हुनेछु अनि मलाई समाजले निन्दा गर्नेछ, म विवेक नभएको व्यक्ति हुनेछु भनेर सोध्छ। के यो दृष्टिकोण सही छ? मानिसहरूले परमेश्वरद्वारा व्यक्त गरिएका कति धेरै सत्यता देखेका छन्। के परमेश्वरले व्यक्तिले आफ्ना आमाबुबाप्रति पितृभक्ति देखाउनुपर्छ भनेर माग गर्नुभएको छ? के यो परमेश्वरका विश्वासीहरूले बुझ्नै पर्ने सत्यता हो? अह, होइन। परमेश्वरले केही सिद्धान्तहरूबारे मात्रै सङ्गति गर्नुभएको छ। परमेश्वरका वचनहरूले मानिसहरूलाई कुन सिद्धान्तद्वारा अरूसँग व्यवहार गर्न माग गर्छन्? परमेश्वरले प्रेम गर्नुहुने कुरालाई प्रेम गर्नु र परमेश्वरले घृणा गर्नुहुने कुरालाई घृणा गर्नु मानिसहरूले पालन गर्नुपर्ने सिद्धान्त यही हो। परमेश्वरले सत्यको पछि लाग्ने र उहाँको इच्छा पछ्याउन सक्नेहरूलाई प्रेम गर्नुहुन्छ। यिनीहरू हामीले पनि प्रेम गर्नुपर्ने मानिस हुन्। परमेश्वरको इच्छा पालन गर्न नसक्नेहरू परमेश्वरलाई घृणा गर्नेहरू र परमेश्वरको विरुद्धमा विद्रोह गर्नेहरू, यी मानिसहरूलाई परमेश्वर घृणा गर्नुहुन्छ र हामीले पनि तिनीहरूलाई घृणा गर्नुपर्छ। परमेश्वर मानिसबाट यही माग गर्नुहुन्छ। शैतानले यस प्रकारका परम्परागत संस्कृति र नैतिकताका धारणाहरू प्रयोग गरी तेरो सोच विचार, तेरो दिमाग र तेरो हृदयलाई बन्धनमा पार्छ अनि त परमेश्वरका वचनहरू स्वीकार गर्न नसक्ने अवस्थामा पुग्छस्। त शैतानका यी कुराहरूद्वारा कब्जा गरिएको छस् र तँलाई परमेश्वरका वचनहरू स्वीकार्न नसक्ने तुल्याइएको छ। तैँले परमेश्वरका वचनहरू अभ्यास गर्न चाहँदा यी कुराहरूले तँभित्र बाधा पैदा गर्छन् र तँलाई सत्यता र परमेश्वरका मागहरूको विरोध गर्ने र आफैलाई यो परम्परागत संस्कृतिको बन्धनबाट छुटाउन नसक्ने बनाउँछन्। केही समयसम्म सङ्घर्ष गरिसकेपछि तैँले सम्झौता गर्छस्। तैँले नैतिकताका परम्परागत धारणाहरू सही र सत्यता अनुरूप छन् भनी विश्वास गर्न रुचाउँछस्। त्यसकारण तैँले परमेश्वरका वचनहरूलाई इन्कार गर्छस् वा त्याग्छस्। तैँले परमेश्वरका वचनहरूलाई सत्यताको रूपमा स्वीकार गर्दैनस् र तैँले मुक्ति पाउने बारेमा केही वास्ता गर्दैनस् र तैँले अझै पनि यो संसारमा जिउनु छ र यी कुराहरूमा भर परेर मात्र बाँच्न सकिन्छ भन्ने महसुस गर्छस्। समाजले गरेको निन्दा सहन नसकेर त सत्यता र परमेश्वरका वचनहरू त्याग्न रोज्छस्। आफूलाई नैतिकताका परम्परागत धारणाहरू र शैतानको प्रभावमा सुम्पन्छस्। परमेश्वरलाई चिढ्याउन र सत्यता अभ्यास नगर्न रुचाउँछस्। मलाई भन् त, के मानिस दयनीय छैन र?
के उसलाई परमेश्वरको मुक्ति चाहिएको छैन र? कतिपय मानिसले परमेश्वरमा विश्वास गरेको धेरै वर्ष भएको हुन्छ, तर छोराछोरीले पालन गर्नुपर्ने धर्मको मामिलाबारे अझै पनि अन्तर्ज्ञान पाएका हुँदैनन्। तिनीहरूले वास्तवमै सत्यता बुझ्दैनन्। तिनीहरू यी सांसारिक सम्बन्धहरूको पर्खाल कहिल्यै नाघ्न सक्दैनन्। तिनीहरूमा साहस हुँदैन, न त आस्था नै हुन्छ। झन सङ्कल्प हुनु त परै जाओस्। त्यसैले तिनीहरू परमेश्वरलाई प्रेम गर्न र उहाँप्रति समर्पित हुन सक्दैनन्। परमेश्वरका वचनहरूले परम्परागत संस्कृतिको सारलाई खुलासा गर्छन्। मैले सानैदेखि शैतानको शिक्षाद्वारा कसरी प्रभावित भएको थिएँ र छोराछोरीको धर्म नै सबैभन्दा ठुलो पुण्य हो र बुढेसकालमा हेरचाह पाउन छोराछोरी हुर्काऊ जस्ता परम्परागत विचारहरूलाई कसरी आत्मसात गरेको थिएँ भन्नेबारे फर्केर हेरेँ। मैले आमा बुबाको आदर सेवालाई कुनै व्यक्तिमा विवेक छ कि छैन भन्ने मापदण्डको रूपमा लिएँ। त्यसैले मेरा आमा बुबाले मलाई हुर्काउनु भएकाले उहाँहरूको छोराको रूपमा मैले उहाँहरूको उपकारको बदला चुकाउनु पर्छ र उहाँहरू बुढो हुँदा मैले उहाँहरूको आदर गर्नुपर्छ अनि उहाँहरूको बुढेसकालमा उहाँहरूलाई हेरचाह गर्नुपर्छ, साथै राम्रोसँग विदाई गर्नुपर्छ भन्ने विश्वास गरेँ। मैले यी जिम्मेवारीहरू पुरा गर्नुको अर्थ व्यक्तिमा मानवता र विवेक हुनु हो र यदि कसैले यी कुराहरू गर्न सकेन भने तिनीहरू कुपुत्र हुन् र मानिस कहलाइन लायक छैनन् र तिनीहरूलाई समाजले निन्दा र तिरस्कार गर्नेछ भन्ने विश्वास गरेँ। यी विचारहरू मेरो हृदयमा गहिरो रूपमा जरा गाडेर बसेका थिए। मैले परमेश्वरमा विश्वास गर्न थालेपछि सिसिपिको सतावट र पक्राउको खतराले गर्दा म घर फर्कन सकिनँ र मैले मेरा बुबालाई अन्तिम पटक पनि देख्न पाइनँ। मलाई साह्रै दोषी महसुस भयो। एक कुपुत्र जस्तो मेरा आमा बुबाले मलाई हुर्काउनु भएको उपकारप्रति ऋणी र मलाई अरूले तिरस्कार गरेको र कुपुत्रको बिल्ला भिराइएको जस्तो लाग्यो। पछि मेरी आमाको बिमारीबारे थाहा पाएर मलाई चिन्ता लाग्यो र यदि मेरी आमा साँच्चै बित्नुभयो भने मैले कुपुत्रको बिल्ला कहिल्यै हटाउन सक्ने छैन भनेर डराएँ। यी विचारहरू अदृश्य हत्कडीहरू जस्तै थिए, जसले मलाई बलियोसँग बाँधिरहेका थिए र स्वतन्त्र हुन दिइरहेका थिएनन्। परमेश्वरमा विश्वास गर्ने सृजित प्राणीको कर्तव्य निर्वाह गर्नु जीवनको सही मार्ग हो भन्ने कुरा मलाई राम्ररी थाहा थियो, तर मैले शान्तिपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्न सकिनँ। मैले आफूलाई यी भ्रामक परम्परागत विचारहरूद्वारा गहिरो हानि पुर्याइरहेको महसुस गरेँ। मैले अनुग्रहको युगका बारेमा सोचेँ, जति बेला धेरै मानिसहरूले प्रभुको सुसमाचार संसारभरि फैलाउन आफ्ना आमा बुबा र आफन्तहरूलाई छोडे, कतिपयले आफ्नो ज्यानको बलिदान समेत दिए। उनीहरूका छनौटहरूले प्रभुको अभिप्रायसँग पूर्ण रूपमा मेल खान्थे र ती असल र उचित कार्यहरू थिए। मैले प्रभुको पुनरागमनलाई स्वागत गरेको छु र आखिरी दिनहरूमा सर्वशक्तिमान् परमेश्वरको काम स्वीकार गरेको छु, जुन जीवनमा एकपटक मात्र पाइने अवसर हो र यस समयमा सृजित प्राणीको रूपमा आफ्नो कर्तव्य निर्वाह गर्नु परमेश्वरको अनुमोदन प्राप्त गर्ने कुरा हो, जबकि आमा बुबाको आदर सेवा गर्नु केवल मानवीय दायित्व मात्र हो। यदि परिस्थिति अनुकूल छ भने यो गर्न सकिन्छ, तर छैन भने कर्तव्यलाई प्राथमिकता दिनुपर्छ।
त्यसपछि मैले परमेश्वरका थप वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, यदि त आफ्नो घर छोडेर आफ्नो कर्तव्य पुरा गर्न अन्यत्र नगएको र आफ्नो आमाबुबाको साथमा बसेको भए के तैँले तिनीहरू कहिल्यै बिरामी नहुने सुनिश्चित गर्न सक्थिस्? के तैँले तेरा आमाबुबा बाँच्छन् कि मर्छन् भन्ने कुरालाई नियन्त्रण गर्न सक्छस्? के तैँले तिनीहरू धनी हुन्छन् कि गरिब हुन्छन् भनेर नियन्त्रण गर्न सक्छस्? तेरा आमाबुबालाई जुनसुकै रोग लागे पनि तँलाई हुर्काउँदा धेरै थकित भएर वा तिनीहरूलाई तेरो धेरै याद आएर त्यस्तो भएको हुँदैन। विशेष गरी तिनीहरू तेरो कारणले गर्दा ती कुनै पनि ठुला गम्भीर रोगहरू वा घातक अवस्थाहरूको शिकार हुने छैनन्। त्यो तिनीहरूको भाग्य हो र तँसँग त्यसको कुनै सम्बन्ध हुँदैन। त आमाबुबाप्रति जति नै कर्तव्यनिष्ठ भए पनि वा तैँले जतिसुकै विचारशील भएर तिनीहरूको ख्याल गरे पनि बढीमा तैँले केवल तिनीहरूको शारीरिक पीडा र बोझलाई थोरै कम गर्नेछस्। तर तिनीहरू कहिले बिरामी हुन्छन्, तिनीहरूलाई कुन रोग लाग्छ, तिनीहरू कहिले मर्छन् र कहाँ मर्छन् भन्ने कुराहरूको हकमा भन्दा के यी कुराहरूसँग तैँले छेउमै बसेर तिनीहरूको हेरचाह गरिरहेको छस् कि छैनस् भन्ने कुराको कुनै सम्बन्ध हुन्छ? अहँ, हुँदैन। यदि त आमा बुबालाई माया गर्ने व्यक्ति होस् भने, यदि त कसैको वास्ता नगर्ने बैगुनी होइनस् भने र तैँले दिनभरि तिनीहरूसँगै बसेर तिनीहरूको हेरचाह गरिस् भने के तिनीहरू बिरामी पर्दैनन्? के तिनीहरू मर्दैनन्? यदि तिनीहरू बिरामी हुनु छ भने जसरी पनि बिरामी हुँदैनन् र? यदि तिनीहरू मर्नु छ भने जसरी पनि मर्दैनन् र? होइन र? आमाबुबालाई परमेश्वरको हातमा सुम्पनु नै तिनीहरूप्रति सन्तानीय सम्मान देखाउने सबभन्दा उत्तम तरिका हो। त तिनीहरूले जीवनमा अनेक थरी कठिनाइहरू भोगुन्, नराम्रो जीवन जिउन्, राम्ररी खान नपाउन् वा तिनीहरूको स्वास्थ्य खराब होस् भन्ने आशा गर्दैनस्। हृदयको गहिराईमा त निश्चय नै परमेश्वरले तिनीहरूलाई रक्षा गर्नुहोस् र सुरक्षा दिनुहोस् भन्ने आशा गर्छस्। यदि तिनीहरू परमेश्वरका विश्वासी हुन् भने त तिनीहरूले कर्तव्यहरू निर्वाह गर्न सकुन् भन्ने आशा गर्छस् र तिनीहरू आफ्नो गवाहीमा दृढ रहन सकुन् भन्ने आशा पनि गर्छस्। यो व्यक्तिले मानवीय जिम्मेवारीहरू पुरा गर्नु हो। मानिसहरूले आफ्नै मानवताद्वारा यति मात्र हासिल गर्न सक्छन्। यस अलावा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने वर्षौंसम्म परमेश्वरमा विश्वास गरेपछि र अत्यन्तै धेरै सत्यताहरू सुनेपछि मानिसहरूमा कम्तीमा पनि यो थोरै बुझाइ र बोध हुन्छ। मान्छेको भाग्य स्वर्गले निर्धारण गर्छ। मान्छे परमेश्वरको हातमा जिउँछ र परमेश्वरबाट हेरचाह र सुरक्षा पाउनु भनेको छोराछोरीले दिने चासो, सन्तानीय भक्ति वा साथभन्दा ज्यादा महत्त्वपूर्ण कुरा हो। के तँलाई तेरा आमा बुबा परमेश्वरको हेरचाह र सुरक्षामा भएकोमा राहत महसुस हुँदैन र? तैँले तिनीहरूबारे चिन्ता लिनु पर्दैन। यदि चिन्ता लिन्छस् भने त्यसको अर्थ त परमेश्वरमा भरोसा गर्दैनस् भन्ने हुन्छ। उहाँमाथिको तेरो आस्था अति सानो छ। यदि त आफ्ना आमाबुबाबारे साँच्चै चिन्तित छस् र उनीहरूबारे चासो राख्छस् भने तैँले बारम्बार परमेश्वरलाई प्रार्थना गर्ने।
तिनीहरूलाई परमेश्वरको हातमा सुम्पने र परमेश्वरलाई सब थोक योजनाबद्ध र बन्दोबस्त गर्न दिने गर्नुपर्छ। परमेश्वरले मानव जातिको भाग्यमाथि र तिनीहरूको हरेक दिन र तिनीहरूलाई हुने हरेक कुरामाथि सार्वभौमिकता राख्नुहुन्छ। तसर्थ त अझै के को चिन्ता लिन्छस्? त तेरो आफ्नै जीवन समेत नियन्त्रण गर्न सक्दैनस्। त आफैसँग एक टन कठिनाइहरू छन्। तैँले तेरा आमाबुबालाई सदा खुसी साथ जिउन दिन के गर्न सक्छस्? तैँले गर्न सक्ने भनेकै सब थोक परमेश्वरको हातमा सुम्पनु हो। यदि तिनीहरू विश्वासी हुन् भने तिनीहरूलाई सही मार्गमा डोर्याउनुहोस् भनी परमेश्वरलाई अनुरोध गर, ताकि अन्त्यमा तिनीहरूले मुक्ति पाउन सकुन्। यदि तिनीहरू विश्वासी होइनन् भने तिनीहरूलाई जे मन लाग्यो त्यही मार्ग हिँड्न दे। बढी दयालु र केही मानवता बोकेका आमाबुबाको हकमा तैँले तिनीहरूलाई आशिषित तुल्याउनुहोस्, ताकि बाँकी वर्षहरू तिनीहरूले खुसी साथ बिताउन सकुन् भनी परमेश्वरलाई प्रार्थना गर्न सक्छस्। परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर भन्नुपर्दा उहाँसित आफ्ना बन्दोबस्तहरू छन् र मानिसहरू तीप्रति समर्पित हुनुपर्छ। त्यसैले समग्रमा मानिसहरूको विवेकमा आफ्ना आमाबुबाप्रति पुरा गर्ने जिम्मेवारीहरूबारे एउटा चेतना हुन्छ। यो चेतनाले व्यक्तिमा आमाबुबाप्रति जे जस्तो मनोवृत्ति ल्याए पनि, चाहे त्यो चासो होस् वा तिनीहरूको छेउमा बस्ने इच्छा होस्, त्यो जे भए पनि मानिसहरूले वस्तुगत परिस्थितिहरूले प्रभाव पारेको कारण आफ्ना आमाबुबाप्रतिका जिम्मेवारीहरू पुरा गर्न नसकेकोमा दोषी महसुस गर्नु वा दोषी विवेक बोक्नु हुँदैन। यी र यस्तै अन्य मामलाहरू परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूको जीवनको समस्या बन्नु हुँदैन। ती कुराहरू त्यागिनुपर्छ। आफ्ना आमाबुबाप्रतिका जिम्मेवारीहरू पुरा गर्ने सम्बन्धी यी विषयहरूबारे भन्नुपर्दा मानिसहरूमा यी सटिक बुझाइहरू हुनुपर्छ र तिनीहरूले बाँधिएको महसुस गर्न छोड्नुपर्छ। एक त तँलाई हृदयको गहिराईदेखि नै त आमाबुबाप्रति कर्तव्यच्युत छैनस् र त जिम्मेवारीबाट पन्छिरहेको वा भागिरहेको छैनस् भन्ने कुरा थाहा छ। अर्को कुरा, तेरा आमाबुबा परमेश्वरको हातमा छन्, त्यसैले अझै चिन्ता लिनुपर्ने कारण के छ र? व्यक्तिले लिने कुनै पनि चिन्ता अनावश्यक कुरा हो। हर व्यक्ति अन्त्यसम्म परमेश्वरको सार्वभौमिकता र बन्दोबस्तहरू अनुसार सहज साथ जिउनेछ, बिना कुनै विचलन आफ्नो मार्गको अन्त्यसम्म पुग्नेछ। परमेश्वरका वचनहरूबाट मैले के बुझेँ भने आमाबुबालाई उनीहरूको जीवनकालमा कहिले र कस्तो प्रकारको बिरामी वा दुर्भाग्य आइपर्छ, ती सबै परमेश्वरको सार्वभौमिकताद्वारा शासित हुन्छन् र यी कुराहरूको छोराछोरीहरू उनीहरूको हेरचाहका लागि छेउमा छन् कि छैनन् भन्ने कुरासँग कुनै सम्बन्ध छैन। छोराछोरी हरेक दिन आफ्ना आमाबुबाको छेउमा बसे पनि यसले वास्तवमा केही परिवर्तन गर्न सक्दैन। बढीमा यसले उनीहरूको दैनिक बोझ अलिकति कम मात्र गर्ला। तर यदि उनीहरूको भाग्य त्यस्तै छ भने उनीहरू बिरामी पर्नेछन् र जब उनीहरूको समय आउँछ उनीहरू जानै पर्छ। यो सृष्टिकर्ताले तोकिदिनु भएको भाग्य हो। मेरी आमालाई कुन बिमारी लाग्ला वा उहाँ बित्नुहोला कि नहोला, त्यो सबै परमेश्वरको आदेशमा छ। यदि म फर्केर गएर हरेक दिन उहाँको छेउमा बसेँ भने पनि त्यसले केही पनि फरक पार्ने थिएन। उहाँको जीवन र मृत्यु परमेश्वरद्वारा धेरै अघि नै पूर्वनिर्धारित भइसकेका छन्। उहाँ कुन उमेरसम्म पुग्नुहुनेछ, उहाँले कस्ता कष्टहरू भोग्नुहुनेछ र उहाँले कस्ता परिस्थितिहरूको सामना गर्नुहुनेछ, यी सबै कुराहरू परमेश्वरको सार्वभौमिकता र पूर्वनिर्धारण अन्तर्गत छन् र मेरो चिन्ताले कुनै मद्दत गर्दैन। मेरी आमा पनि परमेश्वरमा विश्वास गर्नुहुन्छ र परमेश्वरले उहाँको अवस्था अनुसार उहाँलाई अनुभव गर्नको लागि उपयुक्त परिस्थितिहरूको बन्दोबस्त गर्नुहुनेछ। जसरी मेरी आमा घाइते हुनुहुँदा मैले परमेश्वरको असल अभिप्राय बुझिनँ र उहाँको लागि निरन्तर चिन्ता गरिरहेँ, तर अन्तमा उहाँलाई केही भएन। मैले मेरो आस्थामा साँच्चै कमी रहेछ र म केवल मानवीय धारणाहरूले कामकुराहरूको मूल्याङ्कन गरिरहेको थिएँ अनि ममा परमेश्वरको सर्वशक्तिमानता र सार्वभौमिकताको साँचो बुझाइको कमी रहेछ भन्ने महसुस गरेँ। अहिले घरबाट टाढा बसेको 11 वर्षपछि मेरी आमा घरमा एक्लै हुनुहुन्छ र आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ र उहाँ राम्ररी जिइरहनु भएको छ। मैले मेरा चिन्ता र फिक्रीहरू साँच्चै अनावश्यक रहेछन् भन्ने बुझेँ। मैले मेरा आमाबुबा मेरा ऋणदाता हुनुहुन्न र उहाँहरूले मलाई उहाँहरूको जिम्मेवारी र दायित्वको हिस्साको रूपमा हुर्काउनु भयो। त्यसैले मैले यसलाई चुकाउनु पर्ने उपकारको रूपमा लिन मिल्दैन भन्ने पनि बुझेँ। मैले यस जीवनमा पुरा गर्नुपर्ने एउटा मिसन छ, जुन सृजित प्राणीको रूपमा आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्नु हो। जब म यसरी सोच्छु, मेरो दोषको भावना हराएर जान्छ र म आफ्नो आत्मामा धेरै स्वतन्त्र महसुस गर्छु र आफ्नो कर्तव्यमा समर्पित हुन सक्षम हुन्छु। तपाईँको मार्गदर्शनको लागि परमेश्वरलाई धन्यवाद।